नमस्कार, म रोशना सुब्बा शिक्षा विमर्शमा हार्दिक स्वागत गर्छु। शिक्षा विमर्शमा आज हामी शिक्षा तथा खेलकुद मन्त्रालयका सहसचिव तथा प्रवक्ता शिवकुमार सापकोटासँग कुराकानी गर्दैछौं। विगतका वर्षहरूमा जस्तै नयाँ सरकारले पनि शिक्षा क्षेत्रमा 10 देखि 11% को बीचमा बजेट ल्याएको छ। आकारको हिसाबले हेर्दाखेरि उल्लेख्य अर्थात अपेक्षा गरिए जस्तो नभए पनि आगामी आर्थिक वर्षको शिक्षाको बजेटमा केही उत्साहजनक तथा फरक खालका कार्यक्रम र नीति भने घोषणा गरिएको छ। विशेष गरी बुँदा नम्बर 30 ले धेरैको ध्यान खिचेको छ। बुँदा नम्बर 30 मा शिक्षाको समग्र इकोसिस्टममा प्रणालीगत पुनर्संरचना गर्ने भनिएको छ। यस्तै गरी विद्यालयको नक्साङ्कन तथा पूर्वाधार अडिट गर्ने, शिक्षकको सक्षमता परीक्षण गर्ने पनि उल्लेख गरिएको छ। यसै गरी बुँदा नम्बर 30 ग मा राष्ट्रिय योग्यता ढाँचा र पूर्व सिकाई मान्यता लागू गर्ने भनिएको छ। शिक्षा बजेटको कार्यक्रम र नीतिका बारेमा आज हामी छलफल गर्दैछौं र हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षा तथा खेलकुद मन्त्रालयका सहसचिव तथा प्रवक्ता शिवकुमार सापकोटा। नमस्कार सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, अब हामी यो शिक्षाको आकार भन्दा पनि कार्यक्रममा भने जस्तो अलिकति कार्यक्रमको बारेमा र कसरी कार्यान्वयन हुन्छ त्यसमा केन्द्रित रहौं होइन। यो बुँदा नम्बर 30 मा चाहिँ समग्र शैक्षिक इकोसिस्टममा प्रणालीगत पुनर्संरचना गर्ने भनिएको छ। अनि धेरैले चाहिँ यो भनेको के रहेछ भनेर बुझ्न पनि खोज्नु भएको छ होइन। यो के हो, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
हामीले अहिले गर्न खोजिराखेको र विगत केही समयदेखि एउटा गृह कार्यमा राखिएको विषय के हो त भन्दाखेरि हामीले स्कुल सिस्टमको जहाँ चाहिँ के भनेदेखि विद्यालयको भौतिक सुविधाको पक्ष छ, जहाँ चाहिँ जनशक्तिको पक्ष छ, जहाँ चाहिँ पाठ्यक्रमको पक्ष छ, जहाँ चाहिँ पठन पाठन सञ्चालनका चाहिँ खास गरी विधिशास्त्रका विषय या शिक्षण विधिशास्त्रका विषयहरू छन्, परीक्षा प्रणालीका विषयहरू छन्, विद्यालयको व्यवस्थापनको सन्दर्भ छ, पक्षहरू छन्, विद्यालयको चाहिँ के भनेदेखि अपनत्व त्यसको स्वामित्वका सवालहरू पनि छन्, विद्यालयको समग्र प्रणालीलाई नेतृत्व गर्ने पक्षहरू पनि छन्। यी सबै विषयहरूमा हामीले चाहिँ के भनेदेखि र विद्यालय आफैको प्रबन्ध, विद्यालयको चाहिँ के भनेदेखि वितरणका विषयहरू पनि छन्, शिक्षकका दरबन्दी वितरणका विषयहरू पनि छन्, लगायतका यी सबै प्रबन्धहरूमा सबै पक्षहरूमा चाहिँ एकचोटि के भनेदेखि पुनरावलोकन गरेर पुनर्संरचना गर्ने, रिस्ट्रक्चरिङ गर्ने, ताकि यो सिङ्गो विद्यालय शिक्षाको प्रणालीलाई हामीले मोडर्नाइज गरेर लिएर जानु पर्यो। अहिलेको नयाँ परिवेश अनुसार हाम्रो एउटा रूपान्तरित स्वरूपको विद्यालय शिक्षा प्रणाली स्थापित गर्नु पर्यो या त्यसलाई प्रत्याभूति दिन पर्यो भन्ने नै चाहिँ मूल आशय हाम्रो इकोसिस्टमको चाहिँ के भने सिस्टमिक रिफर्म या रिस्ट्रक्चरिङको कुरा हामीले त्यो माहौलमा समावेश गर्न खोजेको र यसलाई कसरी गर्ने भन्ने विषयमा हामी पछि पनि चर्चा गर्दै जान्छौँ।
हजुर, विद्यालय म्यापिङ र पूर्वाधार अडिटको कुरा आएको छ होइन, भनेपछि यसलाई नै बल पुर्याउनलाई त्यो हामी गर्दैछौँ। कसरी हुन्छ त विद्यालय नक्साङ्कन र पूर्वाधार अडिट भनेका छौँ?
अहिले हाम्रो समग्र रिफर्मको फ्रेमवर्क या रिफर्मको प्याकेज भनेको, अप्रोच भनेको रिस्ट्रक्चरिङबाट जाने भन्नेमा गयो। अब त्यसो गर्दाखेरि अहिले तपाईँले भनेका अब केही स्पेसिफिक त्यहाँ कम्पोनेन्टहरू पनि छन्, त्यसमध्ये आउँछौँ।
हजुर, हामी आउँछौँ त्यसमा।
अब त्यसमध्ये अहिले तपाईँले उठाउनु भएको चाहिँ विद्यालयको पूर्वाधारको कुरा लिएर हामीले अहिले चाहिँ नेपालमा 27,000 प्लस हाम्रा सामुदायिक विद्यालयहरू छन्। हाम्रा ती 27,000 विद्यालयमा वास्तविक रूपमा चाहिने विद्यालयका लागि चाहिने हाम्रो भौतिक सुविधा कस्तो हुन पर्ने, डिजायर्ड फेसिलिटीको एउटा क्राइटेरियाको हिसाबले हामीले कस्तो डिजायर्ड फेसिलिटिज हुनुपर्ने र अहिलेको एक्जिस्टिङ फेसिलिटी के छ, त्यसमा हाम्रो ग्याप के छ र अहिलेको अबको हाम्रो अर्जेन्ट निड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि अर्जेन्ट निड के छ भनेर हामीले यसरी एउटा डिजायर्ड सिचुएसन र चाहिँ अहिलेको एक्जिस्टिङ स्ट्याटस र पूर्वाधार विकासको वास्तविक आवश्यकता सबै विद्यालयको चाहिँ पत्ता लगाउनको लागि विद्यालयहरूको चाहिँ के भनेदेखि भौतिक सुविधाको अडिट गर्ने अथवा भन्नुहोस् त्यसको असेसमेन्ट गर्ने, लेखाजोखा गर्ने भन्ने प्रबन्ध त्यहाँ बसेको छ। त्यही अनुसार हामीले त्यसको एउटा प्रतिवेदन प्राप्त भइसकेपछि कुन विद्यालयमा कस्तो खालको फिजिकल इन्फ्रास्ट्रक्चरको चाहिँ के भने इन्भेस्टमेन्ट जरुरी छ, कति मात्रामा जरुरी छ, शौचालय चाहिन्छ कि, भवन चाहिन्छ कि, भएको भवनलाई डिमोलिस गर्नुपर्छ कि, रेट्रोफिटिङ गर्नुपर्छ कि, मेन्टेनेन्सले हुन्छ कि, अथवा त्यसको चाहिँ के भनेदेखि चाहिँ कम्पाउन्ड घेराबारा लगायतका के के आवश्यकताहरू छन्, फर्निचरको के आवश्यकता छ, या भनौँ IT इन्फ्रास्ट्रक्चरको उपकरणको के आवश्यकता छ लगायतका सम्पूर्ण प्रकारका भौतिक आवश्यकताको म्यापिङ, खास गरी पूर्वाधारको म्यापिङ, यसमा हामीले अडिट भनेर त्यसरी भनेका छौँ।
अडिट।
त्यस्तो खालको एउटा के भनेदेखि हामीले सर्वेका माध्यमबाट त्यो एउटा प्रतिवेदन या त्यस्तो खालको एउटा चाहिँ तपाईँको डेटा हामीसँग भइसकेपछि त्यसका आधारमा त्यसको हामी एउटा मास्टर प्लान तयार गर्छौँ र अनि क्रमशः हामी चाहिँ के अरे विद्यालय पूर्वाधार विकासमा या चाहिँ सिकाइ सुविधाको चाहिँ सुधारमा हाम्रो एउटा सिस्टमेटिक इन्टरभेन्सनको एउटा तपाईँको एउटा स्किम त्यहाँ तयार हुन्छ र त्यो लागू हुन्छ।
शिक्षामा त्यसपछि उल्लेख्य लगानी बढ्न सक्छ भन्ने पनि आशा गर्न सकिन्छ यसबाट।
वर्तमान सरकारको सबैभन्दा प्राथमिकताका क्षेत्रहरूमध्ये विद्यालयको पूर्वाधार विकास पनि प्राथमिकता हो र गुणस्तरीय शिक्षाका लागि एउटा कन्डिसन चाहिँ विद्यालयको पूर्वाधार पनि हो या भौतिक सुविधा पनि हो या सिकाइका सुविधा पनि हो। ती सबै विद्यालयमा थ्रेसोल्ड लेभलको सुविधा प्रबन्ध गर्न सकियो भने मात्रै हामीले सबै विद्यालयलाई न्याय गरेको हुन्छ। त्यसको मतलब सबै नागरिकहरूलाई या बालबालिकाहरूलाई न्याय गरेको ठहर्छ। त्यस कारणले गर्दाखेरि एउटा न्यायोचित सुविधाको वितरणलाई हामीले प्रत्याभूत गर्नको लागि इन्डिभिजुअल स्कुल वाइज हामी वास्तविक निड एउटा बडो साइन्टिफिकल्ली तपाईँको त्यसको एभिडेन्सहरू लिन्छौँ, डेटाहरू लिन्छौँ, त्यसका आधारमा एउटा प्लान बन्छ अनि त्यसले डेफिनेटली लगानीको चाहिँ आवश्यकता पनि डिमान्ड गर्छ र लगानीका प्रबन्धहरूमा एउटा मोटिभेसन पनि पैदा गर्छ र त्यसले एउटा ऱ्यासनल औचित्य पनि सिर्जना गर्छ, जसले गर्दाखेरि हामी स्वाभाविक रूपले लगानी आकर्षित पनि गर्न सक्छौँ, आर्जन गर्न पनि सक्छौँ, सरकारले लगानी गर्ने पनि एउटा ठुलो औचित्य प्राप्त गर्दछ, आधार प्राप्त गर्दछ भन्ने नै हाम्रो उद्देश्य यसमा अन्तर्निहित।
आधार पनि बन्छ हैन? हजुर, त्यही त। अब अहिले त सार्वजनिक विद्यालय नै हेर्ने हो भने कोही यति सुविधा सम्पन्न छन्, कहीँ यति टिस लाग्दो अवस्था छ नि हैन, त्यही पनि त्यो देखिन्छ। नक्साङ्कन म्यापिङ छुट्टै जाने हो, जस्तो कहाँ आवश्यक छ विद्यालय हैन, किनभने कहीँ विद्यार्थी एकदम घटी पनि रहेका छन्, कहीँ बढिरहेका छन्, सहरी क्षेत्र, दुर्गम क्षेत्र, जनसङ्ख्याको कुरा छ।
अब म्यापिङ भनेको चाहिँ के हो भने हामीले चाहिँ नापी विभागमा उपलब्ध रहेको एउटा तपाईँको सफ्टवेयर छ या एउटा तपाईँको सिस्टम छ जो टोपोलोजिकल म्यापको आधारमा हामीले विद्यालयको जोग्राफिकल लोकेसन ट्रेस गर्छौँ र त्यहाँको तपाईँको कम्युनिटीको हामी चाहिँ कम्पोजिसन पनि हामी ट्रेस गर्छौँ या त्यसलाई पत्ता लगाउँछौँ र त्यसको आधारमा कुन कम्युनिटीमा कतिवटा विद्यालय चाहिन्छ भन्ने विद्यार्थीको जनसङ्ख्याको आधारमा हामीले विद्यालयहरूको आवश्यकता चाहिँ हामीले पत्ता लगाउने फेरि अर्को हाम्रो स्टडी प्यारलल त्यहाँ चलिराखेको हुन्छ। त्यो चाहिँ विद्यालयको नक्साङ्कन हो, म्यापिङ।
हो, त्यही त।
त्यसको आधारमा त्यसले अनि के पत्ता लगाउँछ त भन्दाखेरि विद्यार्थी सङ्ख्याको आधारमा, विद्यार्थी सङ्ख्याको जनसङ्ख्याको, विद्यार्थी जनसङ्ख्याको या बालबालिकाहरूको स्कुल गोइङ चिल्ड्रेनको पपुलेसनको प्रोजेक्सन आगामी कति वर्षसम्ममा, 5 वर्ष, 10 वर्ष, 15 वर्षमा स्टुडेन्टको त्यो पपुलेसनको चाहिँ हामी प्रोजेक्सन गर्छौँ। त्यो प्रोजेक्सनको आधारमा विद्यालय त्यहाँ कहिलेसम्म चाहिन्छ, कस्ता विद्यालय चाहिन्छ, अहिले बसेको विद्यालयलाई कहिलेसम्म कन्टिन्यू गर्नुपर्छ या तुरन्तै क्लोजरमा जानुपर्छ या मर्जिङमा जानुपर्छ भन्ने पत्ता लगाउनको लागि हामीले स्टुडेन्टको या त्यो स्कुल गोइङ चिल्ड्रेनको पपुलेसन चाहिँ एज वाइज पपुलेसन, त्यसको प्रोजेक्सन आगामी 15-20 वर्षसम्मको प्रोजेक्सन, अनि अहिलेको एक्जिस्टिङ तपाईँको नम्बर अफ स्टुडेन्ट जो इन्डिभिजुअल स्कुल वाइज स्टुडेन्टहरूको त्यहाँ चाहिँ स्टाटस के छ, स्कुलका सर्भिङ स्टुडेन्टहरूको पपुलेसनको या स्टुडेन्ट साइज कस्तो छ त्यो हामी हेर्छौँ र त्यो विद्यालयमा त्यो कम्युनिटी त्यो विद्यालयको क्याचमेन्टमा चाहिँ के भन्दाखेरि पोटेन्सियल इन्टेक हाम्रो कहिलेसम्म रहन्छ या छ कि छैन या समाप्त भइसक्यो।
चाहिन्छ।
फर इक्जाम्पल यो वर्ष त तपाईँसँग विद्यार्थी छन्, अर्को वर्षदेखि नआउन पनि सक्छन्, इन्टेक नै छैन, त्यहाँ त्यो पपुलेसन नै छैन भनेदेखि तपाईँको त्यो एजको पपुलेसन चाहियो नि यहाँ। त्यो भएको कारणले यो सबै प्रकारको पपुलेसनको डिमेन्सनबाट चाहिँ प्रोजेक्टेड पपुलेसनको डिमेन्सनबाट, अहिलेको स्टुडेन्टको कम्पोजिसन या पपुलेसनको डिमेन्सनबाट र त्यहाँको चाहिँ के अरे भनेदेखि कम्युनिटीको बनोटको डिमेन्सनबाट, यातायातको प्रबन्धको डिमेन्सनबाट हामी चाहिँ के भनेदेखि विद्यालयहरूको आवश्यकता पत्ता लगाउँछौँ, जसलाई हामी म्यापिङ भन्छौँ।
म्यापिङ।
त्यसको आधारमा विद्यालयहरूको पुनर्वितरणको एउटा योजना बन्दछ। पुनर्वितरणको योजना भनेको त्यो या मर्जिङ पनि त्यसमा रहन्छ या क्लोजर पनि रहन्छ।
अनि विद्यालयको पुनर्वितरणको एउटा योजना आउँछ, त्यसका आधारमा त्यहाँ शिक्षकको पनि अब जनसङ्ख्याको लेखाजोखा हुन्छ, अनि शिक्षकको पनि तहगत रूपमा चाहिँ के जनसङ्ख्याको लेखाजोखा हुन्छ। त्यहाँ कति विद्यालय रहन्छन्, कति शिक्षक चाहिन्छन्, कुन तहका शिक्षक कति चाहिन्छन्, कुन तहमा डेफिसिट छ, कुन तहमा स्पेयर रहन्छ या सञ्चित रहन्छन् शिक्षकको दरबन्दी, जुन अहिले अपारेन्टली हाम्रो प्राइमेरी लेभलमा शिक्षकको दरबन्दी सञ्चितमा छन्, लोअर सेकेन्डरी सेकेन्डरी लेभलमा कमी छन्। भनेपछि यस्तो खालको चित्र तपाईँको एउटा त्यसको फ्याक्चुअल तपाईँको एभिडेन्सको आधारमा हामी पत्ता लगाउँछौँ र त्यसलाई तपाईँको हामी त्यसका आधारमा पनि हामी प्लान बनाउँछौँ।
म्यापिङबाट आयो,
यो पनि अघि भनेको हाम्रो इकोसिस्टमको रिस्ट्रक्चरिङको एउटा कम्पोनेन्ट भनेको यो पनि हो।
कम्पोनेन्ट भयो, त्यही त। म्यापिङको कुरा गर्दाखेरि जस्तो मर्जिङको कुरा पनि आइरहेछ होइन, सरले पनि भन्नुभयो। अहिले पछिल्लो तथ्याङ्कै हेर्ने हो भने 27,000 विद्यालयमा 50% विद्यालयमा त 100 भन्दा कम विद्यार्थी छन् भनिएको छ होइन। अब त्यसमा पनि फेरि हाम्रो देशको भूगोल फरक छ होइन सर, भौगोलिक विकटता पनि त फरक छ नि, त्यो शिक्षा नियमावलीले तोकेको जस्तो विद्यार्थीहरू नहुन पनि सक्छन्।
हामीले स्कुल म्यापिङ गर्दाखेरि पहिलो कुरा विद्यार्थीले, बालबालिकाहरूले विद्यालयको पहुँच या शिक्षाको पहुँचको पक्षलाई फेरि हामीले ध्यान दिनुपर्छ।
हो।
कहिलेकाहीँ एउटा भ्रम पनि जान्छ मान्छेमा कि एउटा अर्को न्यारेटिभ छ, सरकारले अब स्कुल क्लोजरमा जान थाल्यो, मर्जिङमा जान थाल्यो, सरकार जिम्मेवारीबाट पन्सिन थाल्यो, यो प्रकारका न्यारेटिभहरू पनि छन्। फेरि त्यो हामी के मार्फ दिन खोजेको त्यो योजना हाम्रो होइन। यो कुरामा फेरि प्रश्न भइदिनु पर्यो। हामीले के हो भने यातायातको सुविधा बढ्यो, हिजो ओल्लो पाखो पल्लो पाखो भौतिक पहुँच थिएन, आवत जावत गर्न सकिँदैन थियो, बिचमा खोल्सा थिए, नदी थिए, तर्न सकिँदैन थियो, अझ बालबालिकाहरू तर्न सकिँदैन थियो, बाटो थिएन, परसम्म जान पर्थ्यो, यातायात थिएन, के भनेदेखि विद्यार्थीहरू पैदल जान पर्थ्यो। यो सबै सन्दर्भबाट अहिले पछिल्ला समयमा हाम्रो समाजमा देखिएका विकासका पूर्वाधारहरू हेर्नुहोस् त, त्यहाँ बाटाहरू पनि बने, त्यहाँ पुलहरू पनि बने, ती खोल्साहरू अहिले तपाईँको चाहिँ के भनेदेखि सम्म पनि भए, विभिन्न चाहिँ तपाईँको उसको कारणले गर्दाखेरि, फेसिलिटिजहरूको कारणले गर्दाखेरि यातायातका साधनहरू पनि बने, विद्यालयले के भन्दाखेरि यातायातका साधनहरू राख्न थाल्यो। यस्तो अवस्थामा यदि यो कम्युनिटीको बालबालिका परको विद्यालयमा गएर पढ्न पनि सक्ने भयो, रुचि पनि राख्ने भयो र उसलाई पहुँच पनि हुने भयो, सजिलै जान सक्ने पनि भयो भने, र त्यहाँ त्यो ठुलो विद्यालय पनि छ, गुणस्तर पनि राम्रो छ भने विद्यार्थीले अब स्कुल छान्न पाउने भयो, स्कुलको चोइस बनाउन पाउने भयो। हामीले कोही पनि हाम्रा बालबालिकाहरूलाई चाहिँ विद्यालयको पहुँचबाट असजिलो हुने गरी चाहिँ के भनेदेखि विद्यालय मर्जिङमा जाँदैन। चाहे त्यहाँ साना साना कक्षाहरू, चाहे इसिडी होस्, चाहे इसिडीदेखि कक्षा 3 सम्म होस्, हामीले यस्ता विद्यालयहरू यी कक्षाहरू कायम गर्न सकिन्छ, कहीँ लेभल घटाउन सकिन्छ, कहीँ माध्यमिक तहलाई त लोअर सेकेन्ड्री गर्न सकिन्छ, माध्यमिक सेक्सनलाई अर्को विद्यालयमा मर्ज गर्न सकिन्छ, अथवा त्यसको व्यवस्थापन मर्ज गर्न सकिन्छ। फर इक्जाम्पल, एउटा स्कुलले सेटेलाइट स्कुलको कन्सेप्टबाट हामी त्यहाँको एउटा लिड स्कुल छ भने ती साना स्कुलहरू त्यो लिड स्कुलको म्यानेजमेन्टभित्र, म्यानेजमेन्ट फ्रेमवर्कभित्र सञ्चालन गर्न पनि सकिन्छ। यी तमाम इनोभेटिभ तपाईँको म्यानेजमेन्ट मोडलहरू, अप्रोचहरू ल्याउने, त्यसैको लागि नै विद्यालय पुनर्संरचना गर्ने र नयाँ प्लान अनुसार हामी आधुनिक विद्यालय सञ्चालन प्रणाली स्थापित गर्ने भनेको।
हजुर, अब यो अर्को छ एउटा हैन, शिक्षक क्षमता परीक्षण गर्ने भन्ने कुरा पनि छ हैन। जस्तो हामीसँग पहिला शिक्षक सक्षमता प्रारूप त छँदैछ 2072 को हैन, फेरि शिक्षक सेवा आयोगै पास गरेर धेरै शिक्षकहरू गइरहनु भएको छ, अहिले त अब त्यही नै छ नि हैन। यस्तो अवस्थामा चाहिँ यो शिक्षक सक्षमता परीक्षण भनेको यो के हो, कसले गर्ने, किन गर्ने हो सर यो चाहिँ?
कि हामीलाई शिक्षकको सक्षमता परीक्षण गर्ने, शिक्षकको व्यावसायिक या पेसागत ल्याकत परीक्षण गर्ने र शिक्षकका सक्षमता अभिवृद्धि गर्ने विभिन्न प्रावधानहरू छन्। अभिवृद्धिको हकमा कुरा गर्दाखेरि या व्यावसायिक क्षमता विकास गर्ने विषयमा कुरा गर्दाखेरि तालिमका प्रबन्धहरू छन् हो। अब रह्यो परीक्षणका सवाल। परीक्षणका सवालमा विद्यार्थीको शिक्षकहरूको सक्षमता परीक्षण गर्नु पर्यो। शिक्षकहरूको सक्षमता परीक्षण गर्नको लागि शिक्षकहरूको सक्षमताको सूची त हुनु पर्यो, कम्पिटेन्सी, लिस्ट अफ कम्पिटेन्सिज हुनु पर्यो, कम्पिटेन्सी प्रोफाइल हुनु पर्यो। लोअर सेकेन्डरी टिचरको कम्पिटेन्सी के हो, लोअर सेकेन्डरीको इङ्ग्लिस टिचरको कम्पिटेन्सी के हो, म्याथमेटिक्स टिचरको के हो, प्राइमरी टिचरको के हो, इसिडीको के हो, हायर के अरे सेकेन्डरी टिचरको सब्जेक्ट वाइज टिचरको कम्पिटेन्सी के हो, हैन?
उनीहरूको पेडागोजिकल कम्पिटेन्सिस के हो, उनीहरूको चाहिँ के भने कन्टेन्ट कम्पिटेन्सिस के हो, के अरे कन्टेन्ट रिलेटेड कम्पिटेन्सिस के हो, यो प्रकारका होलिस्टिक या स्टुडेन्ट केयरिङ कम्पिटेन्सिस के हो, हैन, स्टुडेन्टलाई काउन्सिलिङ गर्ने कम्पिटेन्सिस के हो, स्टुडेन्टको करियर काउन्सिलिङ गर्नुपर्छ एउटा शिक्षकले, त्यसको कम्पिटेन्सी के हो। यसरी हेर्दाखेरि हामीले शिक्षकहरूको तपाईँको कम्प्रिहेन्सिभ लिस्ट अफ कम्पिटेन्सिस या कम्प्रिहेन्सिभ कम्पिटेन्सी फ्रेमवर्क या कम्पिटेन्सी प्रोफाइल अहिलेसम्म बनाउन सकिएको छैन। यद्यपि कम्पिटेन्सीको केही प्यारामिटर्सहरू हामीले योभन्दा अगाडि पनि डिफाइन गरेर पब्लिक गरेका छौँ, जसलाई हामीले प्रयोग पनि गरेका छौँ कुनै रूपमा, खास गरी तालिम प्रयोजनको लागि प्रयोग गरेका छौँ। अहिले चाहिँ शिक्षकको सक्षमता परीक्षण गर्नको लागि हामी त्यस्ता कम्पिटेन्सी प्रोफाइल तयार गर्दैछौँ। त्यसले त्यो कम्पिटेन्सी आएपछि मात्रै अनि परीक्षणको फ्रेमवर्क बन्छ, या टुल्सहरू बन्ने भयो, या परीक्षा भन्नुहोस् या कुनै माध्यमहरू बन्ने भयो एकातिर भने, अर्कोतिर अब सक्षम शिक्षकलाई प्रतिस्पर्धात्मक माध्यमबाट हामीले शिक्षण पेसामा भित्र्याउनु पर्यो, यो सरकारको उद्देश्य हो। र साबिकमा हामीले शिक्षक सेवा आयोग पनि त्यसैको लागि गठन गर्यौँ। अब शिक्षक सेवा आयोगले शिक्षक को लागि शिक्षक छनौट परीक्षा सञ्चालन गर्छ। शिक्षक छनौट परीक्षा सञ्चालन गर्दाखेरि त्यो परीक्षाको पाठ्यक्रम के का आधारमा बनेको छ भन्दाखेरि जब तपाईँसँग कम्प्रिहेन्सिभ डिटेल कम्पिटेन्सी प्रोफाइल छ, टिचिङ कम्पिटेन्सी प्रोफाइल छ, लेभल वाइज, सब्जेक्ट वाइज, हैन, तब नै तपाईँले त्यो कम्पिटेन्सीको आधारमा परीक्षणका साधनहरू या प्रश्नहरू निर्माण गर्ने हुनुभयो, जो शिक्षक सेवा आयोगले गर्दछ शिक्षक छनौटका लागि। भनेपछि शिक्षक सेवा आयोगलाई को शिक्षक छनौट पाठ्यक्रम तर्जुमा गर्नको लागि पनि यी कम्पिटेन्सीहरू आधार हुने भए, हैन। त्यहाँ परीक्षणका अरू विधिहरू, चाहे अन्तर्वार्ता होस् चाहे लिखित परीक्षा होस्, त्यसका लागि पनि तपाईँ यी आधारहरू हुने भए।
यो मन्त्रालयले बनाउँछ त्यसो हैन?
म आउँदैछु त्यसमा। र अर्को कुरा तपाईँको युनिभर्सिटीमा शिक्षकको तयारी हुन्छ भनेका शिक्षकको तपाईँको शिक्षक प्रिपेरेसन, टिचर प्रिपेरेसन प्रोग्रामहरू छन्, बीएड प्रोग्रामहरू, ब्याचलर कोर्सेसहरू छन्, एमएड कोर्सेसहरू छन्। उहाँहरूले के को आधारमा त्यो कोर्स तयार तर्जुमा गर्ने भन्दाखेरि पहिला त तपाईँको टिचिङ फिल्डको टिचिङ मार्केट, उहाँहरूको लेबर मार्केट या के अरे इम्प्लोइमेन्ट मार्केट भनेर त टिचिङ फोर्स हो। टिचिङ फोर्स झन्डै 5 लाखको फोर्स छ हाम्रो, इन्क्लुडिङ प्राइभेट पब्लिक इत्यादि। भनेपछि यो फोर्समा चाहिने तपाईँ कम्पिटेन्सी के हो भन्ने कुरा युनिभर्सिटी इन्फर्मड भएन त्यसमा भने त उहाँले बनाएको कोर्स पनि कस्टमाइज भएन या तपाईँको चाहिँ रेस्पोन्सिभ भएन, उहाँहरूले पनि यसलाई प्रयोग गर्नुहुन्छ यसरी। अनि उहाँहरूले लिने परीक्षाहरूमा पनि यिनै कम्पिटेन्सीको आधारमा प्रश्नहरू तर्जुमा हुन्छन्। यसो गर्दाखेरि सक्षमताका आधारमा शिक्षकको परीक्षण हुने प्रणाली तयार हुने हो। यो मैले अघि भने, म अघि सुरुमा तपाईँले इकोसिस्टमबाट जानुभयो, हामी फेरि पनि यो होल इकोसिस्टमको पुनर्संरचना भनेको तपाईँ यहाँ पनि आउँदैछ, यसै हरेक कम्पोनेन्टमा आउँदैछ।
हरेक कम्पोनेन्टमा आउँदैछ।
र यहाँनिर हामीले यसो गरेर नेपालमा एउटा तपाईँको शिक्षकको सक्षमताको कम्पिटेन्सीको आइडेन्टिफिकेसनमा, कम्पिटेन्सीको प्रोफाइलिङमा हामी एउटा बडो तपाईँको अरू देशहरूको लागि पनि नमुना कार्य गर्दैछौँ, जसका लागि हामीसँग टिचर एजुकेसनको फिल्डमा प्रोजेक्टहरू पनि कार्यान्वयनमा छन्। ती प्रोजेक्टहरूको रिसोर्सलाई पनि हामीले युटिलाइज गर्दैछौँ। आगामी वर्ष हामी कुनै पोइन्टमा त्यसलाई तपाईँको प्रोड्युस गर्छौँ, पब्लिस गर्छौँ र त्यो अनि यी विभिन्न तहमा शिक्षक छनौटको प्रणालीमा त्यो आबद्ध हुन्छ, यता शिक्षक तयारीको प्रणाली जो विश्वविद्यालयमा छ त्यसमा आबद्ध हुन्छ, अनि शिक्षक तालिमको प्रबन्ध छ जो प्रदेशका शिक्षक तालिम केन्द्रहरूबाट सञ्चालन हुन्छ त्यहाँ पनि यो आबद्ध हुन्छ। त्यसरी सर्वत्र यसको तपाईँको उपादेयता रहन्छ।
हजुर, अब यो अर्को एउटा छ हैन, यो हामी जस बुदा तिसै जुन अलिकति फरक तरिकाले पनि आएको छ, केही नयाँ कुराहरू सरले अब इनिसिएसनको कुराहरू पनि सुनाउँदै हुनुहुन्छ हैन। तर एउटा चाहिँ त्यसमा के आयो भने जस्तो अब अभिभावकबाट चाहिँ सहयोग स्वीकार्य हुने हैन, शैक्षिक गुणस्तर अभिवृद्धि र पूर्वाधार निर्माणमा भनेर भनिएको छ। अब यो कुरा हेर्दाखेरि पनि जस्तो अब संविधानले भन्छ निशुल्क शिक्षा हैन सर विद्यालय तहको, तर अब हाम्रो व्यवहारमा भनेको शिक्षामा पर्याप्त लगानी हुन नसक्दा अथवा शिक्षक व्यवस्थापन गर्न नसक्दा अभिभावकबाट त हामीले सहयोगै लिएर चलाइरहेछौँ विद्यालयहरू, त्यो पनि हो हैन। अनि फेरि त्यो लिँदा पनि कतिपय ठाउँमा के भएको छ भने अदालतमा मुद्दा हैन, अख्तियारमा उजुरी, यस्तो अवस्थामा अब मन्त्रालयले नै कुनै एउटा नीति बनाइदियो भने चाहिँ राहत हुन्छ भन्ने पनि एकातिर कुरा आछ भने अर्कोतिर फेरि अभिभावकसँग पैसा लिने कसरी हुन्छ भन्ने छ। यो चाहिँ कसरी गर्ने, यसलाई चाहिँ यसमा कार्यविधि आउँछ कि के हो सर यो?
अब अभिभावकको सहयोग स्वीकार गरिने भन्ने सवाल अहिले त्यति भनौँ, अभिभावकको कन्ट्रिब्युसन केमा त्यहाँ दुईटा विषय तोकेको छ, एउटा गुणस्तर सुधारको लागि,
अर्को पूर्वाधार।
अर्को पूर्वाधारको लागि। अब अभिभावकहरूको या विद्यार्थीहरूको एउटा डिमान्ड छ, डिमान्ड रहन्छ कि हाई क्वालिटी एजुकेसनको प्रबन्ध रहोस् हो, र त्यसमा पनि सोफिस्टिकेटेड फेसिलिटिजहरू पनि रहोस् स्कुलमा, काफी राम्रो, थ्रेसोल्ड लेभलभन्दा पनि राम्रो, एभरेज स्कुलभन्दा पनि राम्रो, त्यो एउटा चाहना छ। सरकारले अहिले तपाईँको निःशुल्क शिक्षाको अर्कातिर संवैधानिक व्यवस्था पनि गरेको छ, कानुन पनि बनेको छ र त्यो अनुसार अहिले हाम्रो तपाईँको प्रबन्ध पनि भइराखेको छ र सरकारको लगानी तपाईँले अघि भन्नुभयो 10.28% यो वर्ष हाम्रो नेसनल बजेटको इन्भेलपमा हाम्रो एजुकेसनको बजेट सेयर त्यति छ, कहिले 11% कहिले के छ। 218 अरब हामी अहिले लगानी गर्दैछौँ या परिचालन गर्छौँ। एकातिर 218 अरब हामी सामुदायिक विद्यालय गभर्मेन्ट या पब्लिक एजुकेसन सिस्टममा इन्भेस्ट गर्दैछौँ, परिचालन गर्दैछौँ। अर्कातिर तपाईँको प्राइभेट स्कुलमा मात्रै, स्कुल सेक्टर एलोनमा झन्डै 200 अरब भनेको 2 खर्ब पैसा अभिभावकबाट उठेर परिचालित हुन्छ, अभिभावकबाट सङ्कलित भएर परिचालित हुन्छ। अभिभावकको निजी विद्यालयमा अभिभावकको सहयोग स्वीकार्य भयो नि। अब यतापट्टि तपाईँको 2 खर्ब 18 अरब सरकारले बलपूर्वक बडो चाहिँ यो रिसोर्स क्रन्चको उसमा अनेक विनियोजनका तपाईँको मापदण्डहरू अपनाएर त्यहाँ विनियोजन भइरहेछ। सेक्टोरल ब्यालेन्सहरू पनि मिलाउनु पर्यो, शिक्षा छ, अरू पनि क्षेत्र होला, स्वास्थ्य होला, आधारभूत आवश्यकताका क्षेत्रहरू छन्। अब सामुदायिक विद्यालयमा जानुहोस्, म अहिले भएको मात्रै हकिकत तपाईँलाई बताउँछु। सामुदायिक विद्यालयमा अभिभावकको सहयोग परिचालन भएको छ कि छैन?
छ नि, धेरैमा छ नि, भछ त।
धेरैवटा विद्यालयमा तपाईँले देख्नु भएको छ, धेरैवटा विद्यालयहरूले निजी स्रोतमा शिक्षकहरू राखेको छ, धेरैवटा विद्यालयले निजी स्रोतमा या आफ्नो इन्टरनल रेभेन्यूमा बिल्डिङहरू बनाएको छ, सुविधाहरू, सिकाइ सुविधाहरू थपेको छ, भौतिक सुविधाहरू थपेको छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, इङ्ग्लिस मिडियममा तपाईँको प्रोग्रामहरू सञ्चालन गरिराखेको छ, विभिन्न सामग्रीहरू तपाईँको अतिरिक्त सामग्रीहरू पनि उपलब्ध गराएको छ।
विभिन्न कार्यक्रमहरू सञ्चालन गरेछ।
त्यहाँ सरकारले दिएको अनुदानका अतिरिक्त पनि स्रोत परिचालन भइरहेको छ,
कतिपय विद्यालयमा त सरकारी अनुदान भन्दा बढी अभिभावकको कन्ट्रिब्युसन छ त सर, छ त।
बढी अभिभावकको पनि कन्ट्रिब्युसन पनि परिचालित भइराखेको छ भने त्यो सहयोगलाई औपचारिकता दिने कि नदिने, त्यो सहयोगलाई कानुनबद्ध बनाउने कि नबनाउने, त्यो सहयोग यदि हामीले अर्को ढङ्गले हिसाब गरी विचार गऱ्यौँ भने त त्यो सहयोग त फेरि तपाईँको अहिलेका हाम्रा प्रावधानहरूमा कहाँ समेटिन्छ त भनेर ठाउँ हेऱ्यो भने त त्यहाँ पनि गाह्रै छ होला नि। त्यस कारणले पहिलो कुरा, म अहिले नयाँ कुरा पनि गरेँ, पहिलो कुरा अहिले भएको प्र्याक्टिसलाई जुन डिजायरेबल प्र्याक्टिसेसहरू छन्, जुन चाहिँ के भनेदेखि सफल अभ्यासहरू छन्, जो सबैका खुसीका साथ इच्छा अनुसार तपाईँका त्यस्ता स्रोत साधनहरू परिचालन भइराखेका छन्, के का लागि भन्दाखेरि विद्यालयको समृद्धिका लागि, स्टुडेन्टको वेलबिङको लागि, विद्यालयको सुधारका लागि, विद्यालयको भौतिक वातावरण सुधारका लागि भइराखेका छन् भने त्यस्तो खालको स्रोत परिचालनका ती डिजायरेबल प्र्याक्टिसेसहरूलाई होइन, ती मोडल प्र्याक्टिसेसहरूलाई त हामीले कानुनबद्ध गर्नु पर्यो, अफिसियल बनाउनु पर्यो, होइन, त्यसलाई औपचारिक बनाउनु पर्यो। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि भविष्यमा पनि विद्यालयमा स्रोत अभाव भएका ठाउँहरूमा सरकारको स्रोतले मात्रै र विद्यार्थीको चाहना, विद्यार्थीको डिमान्ड या चाहिँ के भने अभिभावकहरूको चाहिँ एसपिरेसन र सरकारको स्रोतको लगानी या बजेटको लगानी बीच म्याच भएन या सरकारको लगानी कम भयो, उहाँहरूको डिमान्ड हाई भयो भने त्यस्तो अवस्थामा अभिभावकहरू स्वतःस्फूर्त रूपमा आएर यो विद्यालयमा हामीले यस्तो खालको योगदान गर्न चाहन्छौँ, यस्तो सहयोग गर्न चाहन्छौँ, के का लागि? गुणस्तर सुधारका लागि, के का लागि? विद्यालयको चाहिँ तपाईँको सुविधा, भौतिक सुविधा चाहिँ विस्तार गर्नको लागि या विकास गर्नको लागि भनेर भविष्यमा पनि यदि अभिभावकहरू या समुदाय या कुनै समूह या कुनै व्यक्ति जो बाहिर तपाईँको राम्रो आम्दानी गरेर बसेको या देशमै राम्रो उद्योग चलाएर बसेको कोही व्यक्ति छ, यो मेरो समाजसँग जोडिएको, म पढेको विद्यालय हैन छ नि, तपाईँको मेरो समुदायको विद्यालय, मेरो पारिवारिक चाहिँ तपाईँको मेरो परिवारले उ बेला स्थापना गरेको विद्यालय, उसको इमोसनल एट्याचमेन्ट, इमोसनल त्यहाँ एक प्रकारको तपाईँको त्यहाँ चाहिँ उसको त्यो के भने भाव त्यहाँ हामीले देख्छौँ नि।
छ नि अहिले छ त। हो।
त्यस्ता ठाउँमा कोही व्यक्तिले, सफल व्यवसायीले, सफल उद्यमीले म पैसा लगाउँछु, म लगानी गर्छु भन्यो भने त्यसलाई स्वीकार गर्ने किन गर्ने हो? अहिले सरकारले भन्न खोजेको कुरा के हो भने विद्यालयमा सामुदायिक विद्यालयहरूमा पनि सरकारका अतिरिक्त गैर सरकारी तहबाट, अभिभावकका तहबाट, हाउसहोल्डको तहबाट, कम्युनिटीको तहबाट, हैन, कुनै संस्थाको तहबाट स्रोतहरू परिचालन गर्न सकिने सम्भावनाहरू, ती पोटेन्सियल चाहिँ के भनेदेखि सोर्सेस अफ रिसोर्सेसलाई हामीले पहिचान गर्ने र तिनलाई चाहिँ के भनेदेखि औपचारिकता दिने, तिनलाई कानुनबद्ध बनाउने कुरामा सरकारले के भनेदेखि त्यहाँ फ्लेक्सिबल भएर बस्नु पर्दछ। यद्यपि मैले अघि भनेको निःशुल्क शिक्षाका प्रावधान विद्यार्थीलाई के भने कुनै पनि बालबालिकालाई आर्थिक अभावका कारणले, आर्थिक कमीका कारणले शिक्षाको या गुणस्तरीय शिक्षाको या अरूले पाए सरहको समान तहको समान गुणस्तरको शिक्षाको पहुँचबाट वञ्चित गर्ने कुरा किमार्थ पनि राज्यले कल्पना गर्न सक्दैन या सरकारले कल्पना गर्न सक्दैन।
तर यसो भनिरहँदा जस्तो भनौँ न संवैधानिक व्यवस्था एकातिर छ हैन, कानुन पनि छ, अनि पर्याप्त लगानी हुन नसक्दाखेरि कुनै न कुनै रूपबाट विद्यार्थी अभिभावकबाट विद्यालयहरूले धेर थोर लिइरहेका छन् हैन, कहीँ एकदमै बढी पनि छ, मासिक शुल्ककै रूपमा लिइएको पनि छ हैन। सरले भने जस्तो यदि शैक्षिक गुणस्तर अथवा पूर्वाधारको लागि अभिभावकले अथवा कोही नै गैर सरकारी संस्थाले अथवा कुनै उद्योगपतिहरू मनकारीहरूले कन्ट्रिब्युट गर्न सक्ने भन्ने त हाम्रो भएकै कानुनमा पनि छ नि त, शैक्षिक रूपमा हैन, दान दिन सकिने भन्ने खालको कुरा छ नि, कुरा त उही नै हो हैन। तर यसले गर्दाखेरि चाहिँ भोलि एकदमै बढी नै विद्यार्थी, किनभने अब शिक्षा मन्त्रालयले सरले भने जस्तो कसरी औपचारिकता दिने त भन्ने सम्बन्धमा तपाईहरुले केही बनाउनुहुन्छ हैन, कार्यविधि अथवा के भन्छ भन्ने, अनि ल अब त उठाउन पाइयो भनेर जथाभावी पैसा उठाउने, शुल्क लिने त्यो भयो भने त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर के कुरा चाहिँ आउँछ त त्यसो भए हैन?
तपाईँको गुड क्वेसन।
यो त हुन सक्छ नि त, यसको पनि मिसयुज हुन सक्छ।
मैले फेरि पनि राम्रो कुरा ल्याउनु भयो। मैले फेरि पनि यहाँ के भने सरकारले शुल्क लिनका लागि बाटो खोल्ने भन्ने सरकारको नीति या बजेट वक्तव्यमा काहीँ सरकारका घोषणा या कानुनमा काहीँ पाउनुहुन्न, छैन।
छैन सर, विद्यालयहरूमा पनि शुल्क भनेर कहाँ लिएको छ त हैन?
म भन्दैछु, सरकारले चाहिँ तपाईँको शुल्क सङ्कलन गर्ने, शुल्क लिने भन्ने विषयमा तपाईँको काहीँ कतै प्रावधानहरू पनि छैन, रहन्न हो। अहिलेको विद्यमान ऐनमा पनि छैन, हैन। केही केही बाटाहरू त्यहाँ तपाईँले अघि भनेको जस्तो तपाईँको के भनेदेखि इच्छा, कसैको सो इच्छा छ भने त्यो त व्यक्तिले विद्यालयको नाम नै आफ्नो नाममा के भनेदेखि विद्यालयको नामाकरण गर्न पाउने सुविधा छ नि अहिले पनि कानुनमा, अहिले पनि स्वीकार्य छ नि त, होइन र? भनेपछि त्यही यस्तै विषयहरूलाई तपाईँको व्यवस्थित गर्ने भने त हो नि। भनेपछि सङ्कलन गर्ने, अभिभावकबाट तपाईँको शुल्क शिक्षाका लागि शुल्क सङ्कलन गर्ने भन्ने विषय त्यो सरकारले किमार्थ पनि कल्पना गर्न सक्दैन, कानुनले पनि कल्पना गरेको छैन। माध्यमिक तहसम्म तपाईँ निःशुल्क शिक्षाको एउटा प्रबन्धमा गयो हो। यद्यपि तपाईँले भन्न सक्नुहुन्छ जो सूर्य जस्तै छर्लङ्ग विषयहरू छिपेको पनि छैनन् कि हामीले सरकारले कहिलेकाहीँ निःशुल्क शिक्षाको कानुनले कमिटमेन्ट गरेको हदसम्म सरकारले स्रोतको प्रबन्ध गर्न नसकेको कारणले, पब्लिक सेक्टरबाट तपाईँको स्रोतको प्रबन्ध गर्न नसकेका कारणले केही लिमिटेसन्सहरू, केही चाहिँ तपाईँको अन्यथा प्र्याक्टिसेसहरू हामीले कतिवटा विद्यालयहरूमा चाहिँ के भयो सामुदायिक विद्यालयहरूमा पनि नदेखेको होइन। ती विषयहरूलाई पनि हामीले अनदेखा गर्ने होइन। ती विषयहरूलाई हामीले तपाईँको के भनेदेखि शुल्कका रूपमा चाहिँ के भनेदेखि रहेका त्यस्ता अभ्यासहरूलाई हामीले कम्प्लिटली रुल आउट गरेर जानुपर्छ। हामीले कन्स्टिट्युसनको या तपाईँको कानुनी प्रबन्धको पालना गरेर जानुपर्छ। तर त्यसको अलावा अघि हामीले भनेका जस्ता त्यस्ता वैकल्पिक चाहिँ स्रोतहरू शिक्षामा गरिने लगानी नन गभर्मेन्ट सेक्टरबाट प्राप्त हुन सक्ने सम्भाव्य वैकल्पिक स्रोतहरूलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने, कानुनी स्वरूप दिने, हौसला गर्ने हैन तर्फ त हामीले जान पर्यो। ताकि विद्यालय भनेको त सिङ्गो समाजको एउटा के भने साझा प्रोपर्टी पनि, सम्पत्ति पनि हो। त्यो सम्पत्तिमा हामी सबै लागेर मलजल गरेर अगाडि बढाउँछौँ भन्ने भावना, चाहना, सबैको अपनत्व, सबैको संलग्नता, सबैको सक्रियता रहने विकासमा तपाईँको नागरिकको सक्रियता या सहभागिता यही होइन। डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष भने यही होइन। संस्थागत विद्यालयहरूबाट पनि केही कन्ट्रिब्युसनका विषयहरू पनि छन्।
समताका
तिनीहरू हो, तिनीहरू यी सबै चिज तपाईँको एउटा होलिस्टिकली अघि सुरुमै तपाईँले लिएर आएको प्रसङ्ग तपाईँको सिङ्गो स्कुलको सञ्चालन प्रणालीको एउटा इकोसिस्टममै हामी तपाईँको रिस्ट्रक्चरिङ गर्ने मोडल भनेको यो फन्डिङमा पनि, फाइनेन्सिङमा पनि, रिसोर्सको मोबिलाइजेसनमा पनि सबै चिज ठिक पार्यौँ। अनि रिसोर्सेस छैन भने के गर्ने? सबै रिस्ट्रक्चरिङ गरेर रेडी गऱ्यौँ, अब रिसोर्स चाहिँ छैन भने के गर्ने? रिसोर्समा पनि त रिस्ट्रक्चरिङ चाहियो नि त। एउटा पुनित दृष्टिकोण या सोचबाट यस्ता नीतिगत प्रावधानहरू अहिले इन्डिकेटिभ रूपमा आएका छन्। यसलाई हामीले विस्तारित रूपमा पछि पनि तपाईँको यसलाई निर्देशिका या कानुनको रूपमा परिभाषित हुँदै जान्छ।
हजुर, अब यो 30 गमा अर्को एउटा छ, यो राष्ट्रिय योग्यता ढाँचा तथा पूर्व सिकाइ मान्यता लागू गर्ने भनेको छ होइन शिव सर? यो भनेको अब यसमा स्पष्ट पारिदिनुहोस्।
पूर्व सिकाइ मान्यता भनेको तपाईँको नागरिकहरूको प्रायर लर्निङको रिकग्निसन अफ प्रायर लर्निङ, जसलाई हामीले आरपिएल पनि भन्ने गर्छौँ। रिकग्निसन अफ प्रायर लर्निङ नागरिकले औपचारिक शिक्षा बाहेक या औपचारिक शिक्षामा प्रवेशै नगरी कुनै नागरिकहरूले सिप आर्जन गरेको छ, ज्ञान आर्जन गरेको छ, अनौपचारिक रूपमा आर्जन गरेको छ, इन्डिजिनियस उसको ट्रेडिसनल चाहिँ तपाईँको टेक्नोलोजीबाट उसले आर्जन गरेको छ, हैन। फर इक्जाम्पल तपाईँको के भनेदेखि कपडाको सिलाइ होला, भाँडा बनाउने होला, हैन, सुज मेकिङ होला, या तपाईँको चाहिँ के भनेदेखि यो चाहिँ के अरे पार्लरहरूका कामहरू होला, सिकर्मी, डकर्मी इत्यादि होला।
सिकर्मी, डकर्मी, होइन?
यस्ता खालका सिपहरूलाई या त्यो सिपसँग त्यो सिप अभ्यास गर्ने जो ज्ञान ती नागरिकहरूसँग छ, तिनको रिकग्निसन गर्ने, तिनलाई परीक्षण गर्ने, प्रमाणीकरण गर्ने, सर्टिफिकेसन गर्ने, त्यसलाई सर्टिफिकेट दिनु पर्यो। जुन अहिले हामीले recognition of prior learning CTEVT सिस्टमबाट अहिले पनि सञ्चालनमा छ। लाखौँ हाम्रा त्यस्ता नागरिकहरूलाई हामीले त्यस्तो खालको सिपको परीक्षण गरेर सर्टेन परीक्षामा उहाँहरूलाई सामेल गराएर सिपको परीक्षण गरेर सर्टिफिकेटहरू हामीले दिएको छ, जुन सर्टिफिकेट उहाँहरूको योग्यताको एउटा अङ्ग हो। अहिले यति भनौँ। अब रह्यो कुरा तपाईँको अघि भनेको राष्ट्रिय योग्यता परीक्षण, के अरे योग्यता ढाँचा, जसलाई हामीले नेसनल क्वालिफिकेसन फ्रेमवर्क भन्छौँ।
राष्ट्रिय योग्यता ढाँचा, ढाँचा
त्यो नेसनल क्वालिफिकेसन फ्रेमवर्क भनेको पहिलो कुरा अनौपचारिक रूपमा सिकिएका यस्ता ज्ञानहरूलाई सर्टिफिकेसन गर्दै जाने, यसको क्रेडिट अवार्ड गर्दै जाने, क्रेडिट एकुमुलेट गर्दै जाने, क्रेडिट ब्याङ्किङ गर्दै जाने, अनि क्रेडिट ब्याङ्किङ गर्दै गरेपछि एउटा पोइन्टमा पुगेर उहाँहरूको सर्टेन क्रेडिटहरूको एकुमुलेसन भइसकेपछि त्यसलाई एउटा सर्टेन लेभलको क्वालिफिकेसनमा तपाईँको त्यो चाहिँ कन्भर्ट हुन्छ र उहाँहरूले एउटा सर्टिफिकेट प्राप्त गर्छ।
प्रमाणीकरण।
अनि त्यो सर्टिफिकेट प्राप्त गरेपछि त्यो सर्टिफिकेटको त तपाईँको त्यसको एउटा रेफरेन्स भ्यालु हुन पर्यो नि, त्यो कुन बराबर हो त, कुन योग्यतासँग बराबर हो, होइन, अरू समानान्तर योग्यतासँगहरूमध्ये कुनसँग बराबर हो भन्नको लागि त तपाईँको एउटा फ्रेमवर्क चाहियो, एउटा नेसनल क्वालिफिकेसन रेफरेन्स सिस्टम पनि हामी यसलाई भन्न सक्छौँ अथवा नेसनल क्वालिफिकेसन फ्रेमवर्क सिस्टम भनेर भन्न सक्छौँ। हो, यो ती विभिन्न प्रकारका योग्यताहरूलाई मान्यता दिने, ती योग्यताहरूलाई एक ठाउँमा जोड्ने, तिनको तपाईँको चाहिँ के भनेदेखि पारस्परिक मान्यताको एउटा तपाईँको चाहिँ के भनेदेखि अवस्था सिर्जना गर्ने र तिनको मूल्यको तुलनायोग्य मूल्यको एउटा स्वरूप प्रदान गर्नको लागि हामीले नेसनल क्वालिफिकेसन फ्रेमवर्कको एउटा सिस्टम हुन्छ जुन धेरै देशमा छ। हाम्रो स्कुल एजुकेसनमा पो युनिबोर्ड सिस्टम छ, एउटै परीक्षा बोर्ड छ जसको तपाईँको काहीँ कतै मान्यता दिनुपर्ने त्यहाँ सवालै आएन। अब त्यसको अलावा त तपाईँको विभिन्न बोर्डबाट तपाईँको प्राप्त गरेका सर्टिफिकेट प्राप्त गरेका नागरिकहरू पनि नेपालमा हुन्छन्।
हो।
अनि युनिभर्सिटी त अहिले 28वटा युनिभर्सिटी छन्, मल्टी बोर्ड सिस्टम, प्रत्येक युनिभर्सिटीको आफ्नो बोर्ड छ। त्यो मल्टी बोर्ड सिस्टमको कुन युनिभर्सिटीको कुन लेभलको क्वालिफिकेसनको अर्को युनिभर्सिटीको कुन लेभलको क्वालिफिकेसनसँग इक्विभ्यालेन्ट हो, त्यसलाई मान्यता दिने हो भन्ने पनि तपाईँको त्यसमा एउटा सिस्टम चाहियो। अनि यतापट्टि टिबेट हाम्रो क्वालिफिकेसनलाई या डिप्लोमा पढेको मान्छेलाई ब्याचलरमा तपाईँको त्यसको मान्यता अरू सरहको त्यो त +2 लेभलको एक्रस the board सबैतिर त्यसले मान्यता पाउनु पर्यो। कसरी मान्यता पाउने, हायर एजुकेसनमा उसले कहाँ कहाँ एडमिसन पाउने, कहाँ कहाँ नपाउने भन्ने लगायतका यो सबै प्रावधानलाई जोड्नका लागि, सबै प्रकारका क्वालिफिकेसन सिस्टमलाई जोड्नको लागि हामीले एउटा नेसनल क्वालिफिकेसन सिस्टम चाहिँ के भने चाहे त्यो देशभित्रका विभिन्न क्वालिफिकेसनहरू चाहे देश बाहिरका क्वालिफिकेसनहरू, तिनलाई एउटै तपाईँको के भनेदेखि एउटा सिस्टममा एउटा श्रृङ्खलामा आबद्ध गर्नको लागि र तिनीहरूको त्यो क्वालिफिकेसनको भ्यालु या क्रेडिटको एउटा ट्रान्सफरेबल भ्यालु को तपाईँको एउटा मान्यताका लागि चाहिँ नेसनल क्वालिफिकेसन फ्रेमवर्क अभ्यास गरेको धेरै वर्ष भयो, फर्मल पोलिसी लिन सकिराखेको छैन।
तपाईँ
यद्यपि हामीले national vocational qualification framework भनेर टिबेटको सिस्टममा हामीले केही प्रयोग पनि गरिरहेका छौँ। नेपालमा पनि एउटा थ्योरिटिकल फ्रेमवर्क हामीले पास गरेका छौँ, नेसनल क्वालिफिकेसन फ्रेमवर्क केही वर्ष अगाडि, तर त्यसको अब डिटेल हामीले काम गर्न बाँकी पनि छ र त्यसलाई एउटा पोलिसीको रूपमा लिएर आउनको लागि अरू देशमा पनि यो प्र्याक्टिस छ। हामी त्यसलाई एउटा पोलिसी डकुमेन्टको रूपमा छिटै नै ल्याउँछौँ। त्यसको एउटा लिगल प्रावधान पनि चाहिन्छ कि भनेर ऐनको पनि एउटा तपाईँको गृह कार्य भएको थियो।
हजुर
तर त्योभन्दा अगाडि हामीलाई एउटा टेक्निकल डकुमेन्ट या एउटा पोलिसी डकुमेन्ट चाहिन्छ, त्यसमा सरकार मन्त्रालय लागिराख्यो।
हजुर। अब एउटा चाहिँ यो एकदम हाम्रोमा उठिरहेको कुरा भनेको जस्तो प्रमाणपत्र भयो हामीसँग, तर हामीले काम पनि सिक्न पाएनौँ, अनुभव पनि भएन भन्ने एकदम सुनिन्छ त। जस्तो पारिश्रमिक सहितको इन्टर्नसिप प्रणालीलाई संस्थागत गरिने भनिएको छ कि यो चाहिँ विद्यालय तहको हो कि यता उच्च शिक्षा तहकोलाई लक्षित गरिएको हो कि यो चाहिँ के हो सर? यो
अब यो इन्टर्नसिप भनेको त हाम्रो हायर एजुकेसनकै लागि हो होइन।
पारिश्रम सहितको भनेको यो
पारिश्रमिक सहितको इन्टर्नसिपको प्रावधान भनेको उसले चाहिँ तपाईँको सर्टेन लेभलको कोर्स गरिसकेपछि उसले अन the job training जस्तो प्राप्त गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको उसको part of the particular degree course पनि हुने भयो र उसलाई अनुभव पनि हुने भयो।
अनुभव पनि हुने भयो,
अनि पारिश्रमिकको कुरा गर्दा सर्टेन इन्सेन्टिभ पनि त्यहाँ त्यो विद्यार्थीहरूलाई हुने पनि भयो।
जब मार्केटमा जान उसलाई सजिलो हुने भयो हैन?
र जब मार्केटमा जानको लागि एउटा जब मार्केटमा एउटा एकाडेमिक लाइफबाट जब मार्केटको एउटा नेभिगेसन स्ट्राटेजी या नेभिगेसन स्किम पनि यो हुने भयो, अनुभवसहित जाने भयो।
अनुभव सहित केही समयको।
त्यही प्रावधान हामी खास गरी हायर एजुकेसनमा यसलाई विगत लामो समयदेखि हाम्रो कोसिस पनि रहिराखेको छ र अहिले यसलाई अझ कङ्क्रिट टर्ममा इन्ट्रोड्युस गरौँ भन्ने हिसाबले गरिएको छ। र विद्यार्थीहरूले चाहिँ के भनेदेखि आफ्नो एकाडेमिक कोर्स कम्प्लिट गरेपछि पोस्ट डिग्री इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ नेपालमा चाहिँ त्यस्तो खालको तपाईँको त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटी सर्च गर्ने त्यससँगको एसोसिएसनको कुनै साइन्टिफिक सिस्टम नभएको भन्ने हाम्रा गुनासाहरू पनि छन्।
हो,
त्यसमा पनि अहिले तपाईँले भनेको यो विषयले, इन्टर्नसिपको विषयले उहाँहरूलाई जब मार्केटको एउटा तपाईँ वर्ल्डमा इन्ट्री गराउँछ during the course of university degree होइन, जसले गर्दाखेरि एउटा कन्फिडेन्स डेभलप हुन्छ।
कन्फिडेन्स पनि बढ्छ के एउटा।
एउटा युनिभर्सिटीको तपाईँको प्रोग्रामको यसलाई अङ्ग बनाएर लिएर जानुपर्ने हुन्छ।
युनिभर्सिटी र रोजगारदाताहरूसँगको सहकार्य।
यो हो एकाडेमिक पोलिसीसँग यसलाई पहिलो आबद्ध गर्नु पर्यो। अर्को चाहिँ हाम्रो जब मार्केट को तपाईँको जति पनि तपाईँको प्रावधानहरू छ या मार्केट छ, त्यो मार्केटलाई युनिभर्सिटीसँग तपाईँको त्यसलाई लिङ्क गर्नु पर्यो होइन। त्यसको एउटा फर्मल एसोसिएसन हुन पर्यो, जसले गर्दाखेरि मेरो यति ग्रेजुएटहरू तपाईँको यो मार्केटमा होइन अथवा यो कम्पनीमा, यो फ्याक्ट्रीमा अथवा यो सर्भिस सेक्टरमा यहाँ यसरी आउँछ भन्ने खालको तपाईँको एउटा अफिसियल लिङ्क हामी युनिभर्सिटी र जब मार्केट या इन्डस्ट्री बिचको एउटा अफिसियल लिङ्क हामीले पैदा गर्नु पर्यो।
ए
त्यो यसको लागि मात्रै होइन कि विद्यार्थीलाई त्यहाँ तपाईँको इन्ट्रान्सको लागि, इन्टर्नसिपको लागि सप्लाई गर्नको लागि मात्रै होइन, युनिभर्सिटीको कोर्स तर्जुमा गर्ने बेलामा पनि इन्डस्ट्रीको के डिमान्ड छ, तपाईँको अरू लेबर मार्केटको के डिमान्ड छ होइन, या अरू जब मार्केटमा कहाँ के छ, अहिलेको इमर्जिङ निड्सहरू के छ, इन्टरनेसनल मार्केटमा तपाईँको के निड्सहरू छ। इन्टरनेसनल भन्दाखेरि मान्छेले अनेक त्यसका कोनोटेसनहरू पनि छ। फर इक्जाम्पल युएनमा कसैले तपाईँ सर्भिस गर्न मन लाग्यो, युएन अर्गनाइजेसनमा, इन्टरनेसनल अर्गनाइजेसनहरू तपाईँको उसलाई तपाईँको के भनेदेखि जब गर्न मन लाग्ने भयो भनेपछि त्यहाँको जब मार्केटको निड के हो। हामीले एउटा मास्टर्स गरेको स्टुडेन्टले त उसले तपाईँको एउटा इन्टरनेसनल चाहिँ के भन्छ अर्गनाइजेसनहरूको जब एडभर्टिजमेन्टमा या पोजिसनमा तपाईँको त्यहाँ एप्लाई गर्न पाउँछ नि, पाउँछ भने त्यहाँ कम्पिटेटिभ हुन पऱ्यो नि त। त्यसको लागि पनि त हामीले उसलाई त तयारी गर्ने त यहीँ हो नि, त्योभन्दा अर्कै छुट्टै कहीँ ट्युसनको तयारी छैन, कहीँ ब्रिज कोर्सको तयारी छैन, कहीँ कोचिङ क्लासको व्यवस्था छैन। अनि नेपाली चाहिँ कुनै इन्टरनेसनल अर्गनाइजेसनमा जबमा एलिजिबल नै नहुने त, अथवा तपाईँको त्यहाँ प्रमाणपत्र मात्रै भएर त भयो।
हो, प्रमाणपत्र मात्रै छ हातमा,
त्यस कारणले हामीले अहिले चाहिँ के भने हाम्रो डिग्रीहरू ज्यादा जसो एकाङ्की भयो कि होइन, हाम्रो पठन पाठनको प्रणालीहरू ज्यादा जसो एकाङ्की भयो कि, ज्यादा सैद्धान्तिक भयो कि, ज्यादा पोलिसी सेन्टर्ड भयो कि, ज्यादा हाम्रा अर्थोडक्सिकल, ज्यादा कन्भेन्सनल तपाईँको हाम्रो अप्रोच र शैली केन्द्रित भयो कि होइन, र जब मार्केटसँगको त्यसको जुन तपाईँको जुन एउटा क्रस चाहिँ एउटा भेन्टिलेसन हो त्यो हामीले दिन सकेनौँ कि विद्यार्थीहरूलाई भन्ने प्रकारको क्रिटिसिजम छ।
सैद्धान्तिक।
र यो चाहिँ हायर एजुकेसनले एड्रेस गर्नुपर्छ। यो हामी डिमान्ड, हामी सरकारले पनि यो चाहिँ तपाईँको के छ भने अब सरकारसँगबाट प्रत्यक्ष हायर एजुकेसन त अब अटोनोमस चाहिँ सिस्टम हो र हायर एजुकेसनले आफ्नो युनिभर्सिटीको पोलिसी आफै बनाउन ऊ स्वायत्त छ र उहाँहरूले यस्ता विषयहरू मार्केटको एकदमै चेन्जिङ निड्सहरूलाई र विगत लामो समयदेखिका डिमान्डहरू जो त्यो क्युमुलेटिभ डिमान्डहरूलाई उहाँहरूले एड्रेस गर्न चाहिँ अलिकति रेस्पोन्सिभ हुनुपर्छ र त्यहाँको प्रणाली अलिकति चलायमान पनि गर्नुपर्छ। यस्ता रेस्पोन्सिभ प्लानहरू पनि आउनु पर्यो।
हजुर, हस्, यो कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ तपाईँलाई पनि मौकाको लागि।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौ। नमस्कार।